भेटेको मैले कहिले जिन्दगीमा आजै हो पहिलोचोटि भेटेको। कडा गरेर तपाईँले जस्तो एकदम सडकमा उफ्रेर ढुङ्गा हानेर गर्ने हाम्रो तरिका होइन। हाम्रो
चाहन्छु।
फन्डा होइन डन्डा चाहिँ बढी खाएको छु मैले, कुरा त्यति हो।
नखानुहोस्, सकेसम्म नखानुहोस्।
ल
तपाईँको तरिका त्यो सडकमा उत्रिने तरिका भयो। हामी पनि सडकमा उत्रिन्थ्यौँ कुनै समयमा। अब चाहिँ सडकमा उत्रिने कहीँ कहीँ चाहिनेभन्दा बढी पड्किनुहुन्छ, त्यति पड्किनु जरुरी छैन।
जुनेलो पड्किए जस्तो पड्किन्छु।
जुन नम्रताबाट काम हुन्छ त्यो पड्केर अलिक टाइम लाग्छ, झन् फड्किन सक्छ। पड्किँदाखेरि अब त्यो गरौँ भने उहाँले सक्नुहुन्न फेरि। म उहाँदेखि धेरै तर्सेको छु धेरैपल्ट। उहाँले बोल्दाखेरि टिकटक हेर्नु झयाङ झुझुङ भएको छु म पनि।
आदरणीय सरको महको म त्यत्तिकै राम्रो, हरिवंश दाईको चिना हराएको मान्छे पनि त्यत्तिकै राम्रो।
मिडिया हेरेर बसिरहनु भएको छ र विशेष गरी आज हामीसँग फ्रेममा तपाईँहरूले देखिसक्नु भएको छ वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठ यहाँहरूले देखिसक्नु भएको छ। तर उहाँ सँगसँगै नाम जोड्दाखेरि हरिवंश आचार्य पनि नाम आइहाल्दो रहेछ होइन कता कता। आज दुईजनालाई सँगै देख्न पाए झन् रमाइलो हुन्थ्यो। आज सिङ्गल आउनु भएको छ र विशेष त सामाजिक अभियन्ता तथा नेकपाको नेता पिएचडी स्कलर पुण्य गौतमजी हुनुहुन्छ। विशेष रमाइलो कुराकानी हुन्छ र देशको समसामयिक स्थितिमा पनि अलिकति रहेर कुराकानी गर्नेछु। यो फिल्म इन्डस्ट्रीको विषयमा पनि अलिकति कुराकानी गर्नेछु। पछिल्लो समय कोरोनाले गर्दा अलिकति ध्वस्तै बनाइदिएको छ होइन। सबैभन्दा पहिला स्वागत गर्न चाहेँ, स्वागत छ सरलाई दुवैजना।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। महको मह, महको म आदरणीय सुनाम धन्य all time best legendary actor director आदरणीय हरि मदन कृष्णज्यू यहाँ हुनुहुन्छ। अब हज्यूसँग पनि हामी पिछा छोड्दैनौँ, कुराकानी भइसकेको छ।
उहाँ नहुँदाखेरि पनि मह जस्तै देखिँदो रहेछ, अहिले बोल्दा पनि हरिवंश सरको नाम आइहाल्यो क्या ठ्याक्कै, भन्नाले सँगै हुनुहुन्छ कि जस्तो पनि लाग्दो रहेछ।
हरिवंश किताब पनि त्यत्तिकै राम्रो, आदरणीय सरको महको म त्यत्तिकै राम्रो, हरिवंश दाईको चिना हराएको मान्छे पनि त्यत्तिकै राम्रो।
आराम हुनुहुन्छ, स्वास्थ्य अवस्था ठिक छ अहिले?
ठिक छु, ठिक छ।
कोभिडले अलि बढी सतायो, घरभित्रै राखेको राखेको गरेको छ। कहिलेकाहीँ तैपनि टिकटकमा हजुरको रमाइलो इन्टरटेन चाहिँ हामीले हेर्न पाइराखेका छौँ। एक्सर्साइज गर्नुहुन्छ अलि बढी हो
अलिअलि धेरै धेरै गर्न सक्दिनँ,
पुण्यजी? यो आज अकस्मात एक किसिमको यो जम्का भेट अलिकति रमाइलो फन्नी कुराकानी पनि हुन्छ होला यो फिल्म इन्डस्ट्रीभित्र पनि रहेर।
हजुर,
र पछिल्लो समय चाहिँ नेपाली कलाकारसँग जोडिएर तपाईँको अलि धेरै अन्तर्वार्ताहरू हामीले देखेका छौँ। पुण्यजी, अब यो राजनीतितिर भन्दा पनि कलाकारितातिर आउन खोजेको हो कि भनेर चाहिँ अलिकति मान्छेहरूलाई शङ्का पनि हुन थालेको छ, किनभने दिनानुदिन कलाकारहरूसँग, वरिष्ठ कलाकारहरूसँग भेट हुँदाखेरि त्यो लाग्नु स्वाभाविक पनि होला।
होइन,
खास के राज छ यसमा बताइदिनुहोस्।
चुम्बकको सम्पर्कमा आएको फलाम मात्रै चुम्बक जस्तो हुन खोज्छ, तर ढुङ्गालाई चुम्बकले प्रभाव पार्दैन। म त्यस्तो ढुङ्गा जस्तै निरस मान्छे हुँ, उहाँहरू चुम्बक हुनुहुन्छ भने बरु तपाईँहरू चाहिँ कलाकारितामा पनि सिक्का जमाइरहेको नयाँ जेनेरेसनको साथीभाइ हुनुहुन्छ। र मलाई के लाग्छ भने अघि आदरणीय हाम्रो मदन कृष्णज्यूसँग कुराकानी हुँदा प्रजातन्त्रभन्दा अलिकति जेठो हुनुहुँदो रहेछ उहाँ, थोरै महिनाले जेठो, अर्थात् 7 सालमा जन्मिनु भएको रहेछ। पञ्चायतभन्दा त अलि ज्यादा जेठो नै हुनुहुन्छ। र हाम्रो पुस्ताले टेलिभिजनमा हेर्दै, सिनेमाको पर्दामा हेर्दै सबैभन्दा आदर सम्मान गरेको व्यक्तित्व, बौद्धिक हिसाबले पनि भैरव अर्यालको हास्य व्यङ्ग्य लेखनमा जुन दम थियो, कलाकारितामा त्यत्तिकै ओजपूर्ण ढङ्गले आदरणीय महजोडी जम्यो। र महजोडी यस्तो सदाबहार जोडी हो, अथवा महको आफ्नै विशेषता छ। सरका यति राम्रा गीतहरू, अब सयथरी थुङ्गा गीत सङ्गीतमा म कमजोर छु, सयथरी भन्ने बाजा एउटै ताल, यस्ता गीतहरूदेखि अब म त तिम्रो घनश्याम तिमी मेरो राधा बिहारीदेखि धेरै धेरै गीतमा पनि त्यत्तिकै राम्रो, स्वर पनि दमदार, अभिनयको त कुरै छोडौँ, वनपालेदेखि सबै हेरिएको छ होइन, सबै हेरिएको छ।
धेरै तारिफ गर्नु पर्दैन।
त्यसकारण यो एउटा ठुलो परम सौभाग्य आज प्राप्त भयो। जसरी बेलायतमा चार्ली च्याप्लिनको नाम सम्मानका साथ लिइन्छ, मिस्टर बिन भनिन्छ, त्यसै गरी नेपालको लागि एउटा शिखर टाकुरा व्यक्तित्व हुनुहुन्छ। यो खुसीको कुरा हो र उहाँको सुस्वास्थ्य दीर्घायुको पनि म कामना गर्छु।
सरलाई सोध्न चाहेँ मैले, यो ठ्याक्कै कहिलेकाहीँ चाहिँ हामीले पनि यसो लेजेन्डसँग राख्न मन लाग्छ, तर योपालि चाहिँ पुण्यजी आफैले चाहिँ वरिष्ठ कलाकारहरूसँग भेट्न मन गर्दै यो चाँजो बाँझो मिलाउनु भएको छ, यो कसरी संयोग कसरी मिलाएको थियो अलिकति थोरै?
अहिले
हजुर,
म उहाँदेखि धेरै तर्सेको छु। धेरैपल्ट उहाँले बोल्दाखेरि टिकटक हेर्नु झल्याङ झुझुङ भएको छु। म पनि धेरैपल्ट तर्सेको छु। अरू बेला पनि तर्सेको उहाँले बोलेको देखेको छु। भेटेको मैले कहिले जिन्दगीमा आजै हो पहिलोचोटि भेटेको।
होइन हजुर, होइन, यसमा अलिकति मैले
टेलिभिजनतिर
मलाई याद छैन भेट्यो होला।
विनम्रतापूर्वक राय बजाउन चाहेँ। एउटा हाम्रो एम चौलागेजीको किताब थियो चलचित्रका सारथी, त्यसमा हजुरहरू चिफ गेस्ट हुनुहुन्थ्यो। मह अलिकति याद भयो कि अथवा त्यो पुरानो सम्झना हो।
याद छैन, याद म त एकजना भाइ
62को आन्दोलनपछि दीपक राज गिरीजी हुनुहुन्थ्यो, हजुरहरू चिफ गेस्ट हुनुहुन्थ्यो। त्यो किताबको कार्यक्रमको उद्घोषण मैले गरेको थिएँ। एउटा त्यहाँ भेट भयो, अर्को हजुरहरूकै अफिसमा एकचोटि। तर त्यो चाहिँ राजा चिनाई भन्छु कि म, राजाले प्रजालाई चिन्दैन, हामीले चाहिँ हजुरहरूलाई आदर गरेर पछ्याएका हुन्छौँ। यद्यपि यो एउटा औपचारिक रूपमा नोटिस हुने गरी आज पहिलोचोटि भेट भयो।
ठिक छ, ओके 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 पहिलोचोटि भेट भयो होइन, धेरैचोटि तर्सिएको छु। म चाहिँ आज यो धरानको एकजना दाइ हो कि भाइले किताब लेख्नु भएको थियो, आमाले भनेको सबभन्दा पहिलो गुरु हो भन्ने विषयमा उहाँको किताबमा केही लेखिदिनु पर्ने थियो। मैले उहाँले फोन गर्नुभएको भन्दा नाम अलिअलि मिल्योजुलो छ उस्तो चाहिँ उहाँको नाम चाहिँ उहाँको नाम बिर्सेँ म होइन।
हजुर हजुर,
उहाँ भन्दा नि म यो किताब विमोचनको होला भनेर आएको, यहाँ त अर्कै किसिमको माहौल रहेछ। हामीले विरोध गर्ने तरिका र हाम्रो पुण्यजीको विरोध गर्ने तरिका धेरै फरक छ। हामी चाहिँ हँसाएर नदुख्ने गरी चिमटेर, नदुख्ने गरी निमटेर पछाडिबाट ठुस्स तानेर ए भनेर देखाउने बानी हाम्रो होइन, कागज लगाएर सम्झाउने बानी।
काउकुती लगाएर
उहाँको चाहिँ ड्याङ ड्याङ र डुङ डुङ गर्ने बानी छ, जुन आफ्नो आफ्नो ठाउँमा ठिक छ,
म जनयुद्धबाट आएँ नि त अनि हजुर,
आफ्नो ठाउँमा ठिक छ। कसले बोलायो भन्ने पनि मलाई थाहा थिएन आज यहाँ होइन। पछि उहाँ अघि आदरणीयजी कि आदरणीय के भन्यो भने किन यस्तो बढी एडजेक्टिभ राख्यो, मलाई त्यो एडजेक्टिभ चाहिँदैन, मान सम्मान चाहिँदैन, मलाई दाइ मन दाइ भन्ने त्यही सम्मान हो। अनि मैले म त्यहाँबाट मेरो बुहारी एकजनाको अपरेसनको भइरहेको थियो, मेरो दाइको बुहारी अपरेसन भएको त्यहाँ जानै पर्ने, म यहाँ दुई शब्द बोल्ने त होला भेटौँ भनेर हुन्छ आएको।
त्यसको लागि योग्य हुनुहुन्छ। हजुर
अनि मैले त्यहाँदेखि यहाँ हिँडेर आउनुलाई गाह्रो हुन्छ, मोटर पठाइदिने, मोटर छ कि यहीँ आउँछ भने त्यहीँ मिलाएको थिएँ मैले, त्यहीँ मिटिङहरू मिलाएको थिएँ।
हजुर हजुर,
अनि त्यहाँ भने यहाँ आऊ भने यहाँ आउनुलाई मोटरसाइकल पठाइदिएँ, मोटरसाइकल चढ्नु मलाई कति गाह्रो छ भन्ने कुरा देखिहालेँ कहिले भाइले लिन आएको।
यो हजुरको हजुर
मोटरसाइकल चढ्न गाह्रो छ, चढेपछि ओर्लाउनु गाह्रो छ मलाई, त्यस कारण मैले गाडी छ कि भनेर भने तपाईँलाई थाहा भएको म भन्नु पनि थिएन।
हजुर
अनि मोटर चाहियो तपाईँलाई भने त्यस्तो खालको टोन आयो। के भने आफ्नो आफ्नो दुःख आफैसँग छ।
हो नि,
मैले सानो ठाउँमा यो यहाँबाट यहाँ आउनुलाई त कस्तो गाह्रो भयो, लम्किन सक्छु फेरि फटाफट,
ए लम्किन सक्नुहुन्छ हजुर।
केही नभए लम्किँदाखेरि दिमागले करेक्ट काम गर्दछ क्या।
हजुर,
पार्किन्सनको ब्रेन अर्कै किसिमको हुन्छ त्यो। ठिक छ,
यो कति वर्ष भयो हजुरलाई यो च्याद्रो रोगले आक्रमण गरे?
10-12 वर्ष भयो होला। ओके,
जस्तै सरलाई धेरै प्रेसर दिन्न, उहाँ बिरामी हुनुहुन्छ, मलाई चाहिँ अलिकति थाहा छ। जस्तै आज अलिकति पुण्य सरसँग अलिक पछाडि कुरा गर्छु, सरसँग कुराकानी गर्छु। जसरी पुण्य सरलाई चाहिँ कुन नजरले हेर्नुहुन्छ, खास टेलिभिजनतिरै अथवा यो सामाजिक सञ्जालतिरै देखेर चिन्नुभयो कि अथवा के छ?
उहाँलाई चेतनशील मान्छे हो भने बुझ्छु। देशमा गलत कामलाई गलत काम भनेर उग्र रूपले लाग्ने मान्छेहरूमा चिनेको छु।
हजुर,
कहीँ कहीँ चाहिनेभन्दा बढी पड्किनुहुन्छ, त्यति पड्किनु जरुरी छैन।
जुनेलो पड्किए जस्तो पड्किन्छ।
जुन नम्रताबाट काम हुन्छ त्यो पड्केर अलिक टाइम लाग्छ, झन् फड्किन सक्छ पड्किँदाखेरि। अब त्यो गरौँ भने उहाँले सक्नुहुन्न फेरि।
त्यही त, नानीदेखि बानी कस्तो लागिदियो भने जुनेलो पड्किए जस्तो पड्किने, चट्याङ जस्तो चड्किने।
धेरै धेरै पड्किँदाखेरि मान्छेले त्यसलाई यसो पड्किने मान्छे भने हल्का लिन्छ फेरि, आदत पर्छ। अलि बुझाउने मजाले बुझाउन सक्यो भने फरक हुन्छ, मजाले बुझाउँछ नबुझाएको गर्छन् है।
हजुर
अनि अर्को कुरा भने अब मलाई थाहा थिएन यो पत्रकार भने यस्तो भनेर थाहा थिएन। हामीले विरोध गर्ने तरिका फरक किसिमको छ, एकदमै फरक। हामी पनि जनआन्दोलनमा लाग्यौँ, हामी हास्य व्यङ्ग्यमा लागेको हुनाले सामाजिक कार्य भनेको के भने बुझ्यौँ, सामाजिक कार्यमा लाग्यौँ।
हो, 46को 63को
देशमा राजनीति चेन्ज नभइकन यसो हुँदैन भन्ने लाग्यो। त्यो बेला चित्त बुझेको थियो, चित्त नबुझेको कुरा धेरै देखा पऱ्यो। अब त्योभन्दा चित्त नबुझ्ने कुरा अहिले बवाल किसिमको देखिरहेको छु होइन। जुन त्यो बेला एक थियो भने अहिले 100 छ, एउटा राजा थियो भने 100वटा राजा छ होइन। त्यस बेला पनि व्यक्तिको साथ हामी डेमोक्रेसी चाहने मान्छे, डेमोक्रेसी पक्षको मान्छे, हामी डेमोक्रेसी भएको हुनाले, डेमोक्रेटिक मन भएको हुनाले हाम्रो इच्छा भनेको के भने विधि भनेको शासनको पद्धतिको हुनुपर्छ, व्यक्तिको होइन भन्ने मान्छे। पञ्चायतमा व्यक्तिको शासन देख्यो हामीले, त्यो व्यक्तिको शासन चित्त बुझेन, त्यसो भन्दाखेरि राम्रो हुँदैन भन्ने नै थियो, राम्रो लागेन। अनि अब डेमोक्रेसी आएपछि विधिको शासन बन्छ कि देशमा, अनि देशमा ट्र्याकमा लाग्ला कि भनेर भनेको त्यो पहिलाको पञ्चायत टाइमभन्दा धेरै ध्वस्त छ अहिले।
त्यो सोचे जस्तो भएन।
त्यसो जस्तो होइन, लाज लाग्छ मलाई पञ्चहरूले
अहिले डेमोक्रेसी आएको जस्तो फिलै भइरहेको छैन,
डेमोक्रेसीमा लागेर तपाईँहरूले राम्रो भयो त, खुब राम्रो भयो भन्दाखेरि किन राम्रो छैन भनेर फुर्ती गरेर भन्ने बाटो कमै छ। छन् केही राम्रो भएको छ, केही राम्रो भएको छ, स्वास्थ्य क्षेत्रमा केही राम्रो भएको छ, शिक्षा क्षेत्रमा केही राम्रो भएको छ, अरू पनि केही राम्रो भएको छ।
सर अलिकति मैले समसामयिक, हजुर हजुर
त्यतिले पर्याप्त छैन, त्यतिले पर्याप्त छैन। नभए त्यो पहिलाकै स्पिडमा केही न केही भइरहेको थियो, सही ट्र्याकमै भइरहेको थियो। अब चाहिँ जथाभावी भइरहेको छैन। व्यक्तिको विधिको भन्दा व्यक्तिको शासनमा बढी अगाडि बढिरहेको देखिन्छ, जुन चाहिँ ठिक छैन। हामी चुप लागेर बसौँला, तर कालान्तरमा गएर समयले नै सजाइदिन्छ गलत कामले।
सर अलिकति मैले समकालीन परिवेशलाई समेट्न चाहेँ।
म खरेर भन्ने मेरो काम सिद्ध्याउँछ, मलाई त्यहाँ जान्छ होइन।
हजुर
त्यसो हो। अब यो कुलमानजीको विषयमा बोल्ने कुरा रहेछ होइन,
हजुर, मैले के सोधेँ भने जस्तो यहाँलाई कहिलेकाहीँ फिल हुन्छ, यहाँको सिरियलहरू पहिला आउँथ्यो, हामी पिन ड्रप साइलेन्स गरेर एकदम कतिखेर आउँछ त्यो बेलाको टेलिभिजन छुट्टै बुस्टर राखिन्थ्यो, एन्टेना भयो भयो भन्दै हल्लाउँदै हेर्ने जमाना थियो, युट्युब थिएन, छुटेपछि छुट्यो छुट्यो, अधैर्यताका साथ हामी प्रतीक्षा गर्थ्यौँ। कहिलेकाहीँ सोच्दा नि हजुरलाई त्यो बेलामा कुलमानजी एमडी भइदिएको भए हाम्रा सिरियलहरू आउँदा आउँदै झ्याप्पै बत्ती जाँदैन थियो भन्ने, अथवा कुलमानजीको आवश्यकता बोध त्यो बेलामा अहिले गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। म जहिले पनि प्रायः आफ्नो हरिवंश मेरो परिवार बाहेक अरू सम्झिने दुई चारजना मान्छेहरू सम्झिनेमा प्रायः बिहान सम्झिन लायकको मान्छे एकजना डाक्टर सन्दुक रुइतलाई म प्रायः सम्झिरहेको हुन्छु। किन किन है, उहाँले लाखौँ मान्छे, लाखभन्दा बढी मान्छेलाई आँखाको ज्योति दिनुभयो है। त्यस्तो काम गर्न खोज्नेहरू धेरै छन्, त्यति उहाँको जति
गरेका चाहिँ बिरलै छन्।
सफलता हासिल गर्न सकेको छैन। भनेपछि उहाँको मान्छे सम्झिरहेको हुन्छु। अनि बेलुका बत्ती जाँदा र आउँदा कुलमानजी घिसिङलाई हालसाल सम्झिन थालेको छु। अनि म अर्को डाक्टर बसन्त पन्तलाई पनि सम्झिन्छु फेरि, किनभने उहाँलाई मैले हाम्रो कार्यक्रम हेर्नलाई टिकट दिएको, पास दिएको थिएँ। उहाँ आएर हेर्नुभयो, हेरेपछि अरू चाहिँ हाँसिरहेको थियो हाम्रो प्रोग्राम हेरेर, उहाँको चाहिँ मेरो हिँडाइमा आँखा ध्यान रहेछ, मेरो हिँडाइ ठिक छैन, मेरो हिँडेको तरिका मिलेन भनेर उहाँले पनि बोलाएर फलाना दिन मेरो गुरु आउँदैछ जापानबाट, एकछिन जचाउनुहोस् भनेर जचाएर मलाई अपरेसन गरेर नेपालमा पहिलो अपरेसन गरेको मैले, यो रिस्क लिएको आफ्नै देशमा गर्नुपर्छ भनेर।
ए हजुर,
गिजीमा पाल पर्ने, गिजीमा पाल पारेर तार छिराएर यहाँ ब्याट्री राखेर तिन चार दिनमा रिचार्ज गरेर त्यो चल्ने होइन।
भनेपछि रिमोटबाट शरीर चलेको छ।
डर लागेको थियो। त्यसबाट मलाई केही सहज भयो, नत्र डल्लो परिसक्थ्यो होला सायद पक्कै पनि। त्यो उहाँहरूलाई सम्झिन्छु। अरू पनि थुप्रो छ मान्छेहरू केही सम्झिने कालमा।
जस्तो कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनुपर्छ 4 वर्षको निम्ति भनेर हामी सडकमा उत्रिँदा हड्डी पसरी भयो।
तपाईँ सडकमा उत्रिनु भयो होइन, तपाईँको तरिका त्यो सडकमा उत्रिने तरिका भयो। हामी पनि सडकमा उत्रिन्थ्यौँ कुनै समयमा। अब चाहिँ सडकमा उत्रिने शारीरिक तागत छैन मेरो। शरीरमा सडकमा के अरे पुलिसले ढुङ्गा हेरेर भाग्नुपर्ने हुन्छ, त्यहाँ भाग्ने शक्ति छैन मेरो, मेरो खुट्टाले दिँदैन।
हजुर, जे होस् उहाँलाई पुनः कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने कुरोमा हजुरको सहमति छ।
अवश्य छ। त्यसकारण मैले त फेसबुकमा लेखिदिएको थिएँ, त्यो भाइरल किसिमले सबै धेरै हजारौँले हेरेको छ, लाखौँले हेरेको छन्।
हजुर
त्यो मैले त्यो व्यङ्ग्य दिएर कडा गरेर तपाईँले जस्तो एकदम सडकमा उफ्रेर ढुङ्गा हानेर गर्ने हाम्रो तरिका होइन। हाम्रो चाहिँ भनेको हास्यव्यङ्ग्यबाट, हास्यव्यङ्ग्य माध्यमबाट हँसाइ हँसाइ चित्त नदुख्ने गरिकन, तर बेसकन घोचेर मनमा खोज्ने, दिमागमा रिस नउठ्ने किसिमले हामी सम्झाउने तरिका हो हाम्रो।
मनमा पर्ने
व्यङ्ग्य शैलीमा।
व्यङ्ग्यबाट गर्ने हो। र त्यसमा पनि डाइरेक्ट पनि छ, व्यङ्ग्य पनि छ। मैले नम्रता विनम्र भएर भनेको छु। हाम्रो काम के भने जनताको आवाजलाई राखिदिने हामीले तर्कमा। जनताको आवाज, आम जनताको धारणा के छ त, एक दुईजनाको बेग्लै होला, आम जनताको धारणा के छ त्यो चिजलाई हामीले पस्किदिने। हाम्रो पहिलादेखि हास्यव्यङ्ग, अहिले हास्यव्यङ्ग भइरहेको छैन, कोभिडको टाइम भयो। त्यसै मैले फेसबुकमा पनि अलिकति भनिदिएको थिएँ एकपल्ट भने जनताको आवाज यस्तो छ है, मेरो धर्म हो यो सम्झाइदिनु भनेर भनेको छु।
धेरैले हेर्नु भएको थियो।
अब गर्ने नगर्ने आफ्नो कर्म हो भनेर भनेको छु। अनि दोस्रोपल्ट मैले एकजना व्यक्तिको उदाहरणै लिएर लेखेँ है।
हजुर,
म पहिला एउटा यो कथा सुन्दा एका देशको कथा जस्तो लाग्ला। म सञ्चय कोषमा 2023 सालमा कर्मचारी सञ्चय कोषमा जागिर खाँदा एकजना प्रशासक हुनुहुन्थ्यो, बस हाम्रो कि यति यति अनुशासित, उहाँ यति राम्रो नेतृत्व दिनुभएको थियो कि सेवाग्राहीहरूको तर्फबाट एक खिली चुरोट खायो भने, एक कप चिया खाएर थाप्यो भने जागिर तुरन्त खोजिदिन्थ्यो।
चट हुने
यो बेला त ट्रेड युनियन थिएन त्यो बेलामा होइन, तुरन्त खोजी नै दिने। अनि राम्रो काम गर्नु तुरन्त प्रमोसन दिइहाल्ने। फेरि त्यो भादो महिनामा ब्यालेन्स सिट ब्यालेन्स गरिन्छ त्यहाँ होइन, ब्यालेन्स सिट मेरो ब्यालेन्स सिट तयार भयो भने पहिला जसले दिन आउँछ उसलाई ल प्रमोसन दिइहाल्ने। अर्कोले मेरो पनि सिद्धिसक्यो भनेर त्यो सँगसँगै आएको हुन्छ, कोही टाढा हुन्छ, कोही तल माथि आएको नजिक हुन्छ नि, ल उसलाई पनि दिएन, ल उसलाई दुई तिनजना तिन चारजनाले प्रमोसनै पाउँथ्यो त्यहाँ, अथवा ग्रेड थपिदिन्थ्यो। त्यस्तो कडा हुन्थ्यो। र यति जागिरै खोजिदिनु भएको हुनाले सबैजना सतर्क। उहाँको नेतृत्वको टाइममा जति पनि हामी 400-500 जना जागिर थियौँ, हामी मान्छे, म मेरो कुरा होइन, हामी बाहेक सबैजना पनि भनौँ न, म पनि त्यसमा पर्छु। जति पनि स्टाफहरू छन् तिनीहरूले सेवाग्राहीबाट त्यो घुस खाने भनेको त हातै छैन उनीहरूको, मनमा त्यो हुनै सक्दैन, हुनै सक्दैन।
है,
म 99% ग्यारेन्टी दिन सक्छु, ल त्यति नैतिक बान बनाइरहेको थियो।
त्यस्तो
त्यसकारण त्यो अफिसै कस्तो गरिमामय थियो,
हजुर,
गरिमामय थियो अफिसै होइन। कर्मचारी सञ्चय फुर्ती लागेको हुन्थ्यो, हामीलाई सान आउँथ्यो कि हामी यति यस्तो मान्छे हामी भनेर भनेको छ, त्यस्तो हुन्छ। यो एउटा मान्छे नेतृत्व दिने मान्छे कुनै पनि अफिसमा नेतृत्व राम्रो दियो भने त्यो अफिसै उसले सुन्दर बनाइदिन्छ, एकदम एकदम नैतिकवान बनाइदिन्छ, कुनै पनि घुस भ्रष्टाचारबाट अलग्ग बनाइदिन्छ। जुन जुन काम त्यो कुलमानजीबाट पनि भएको देखियो, त्यसको मतलब उहाँको मात्र काम होइन, पक्कै पनि उहाँ एकजनाले गरे त हुनै सक्दैन।
टिम
एकजनाले गरे चिया नै यहाँ एकजनाले गरेको के पनि हुँदैन, एकजनाले के पनि काम गर्न सक्दैन।
गोवर्धन पहाड थाम्ने श्रीकृष्ण होइन।
कमसेकम दुईजना नमिलिकन काम हुँदैन हरेक काममा।
हुँदैन
एकजनाले गऱ्यौँ भने त बेकार भयो। म यहाँबाट उठेर गएँ भने पनि म यहाँ बसिरहेको छु, म यो कतिजनाको बनाएको मेच छ, कतिजनाको हात छ यो मेच बनाउनलाई होइन, कतिजनाको हात छ यो तर यो कार्पेट ओछ्याउनलाई, यो सिसाको, म यहाँ बसेँ मात्र मेरो काम हुन्छ।
अब अहिलेको लागि नै होइन,
तर नेतृत्व मान्छे सफा भइदियो भने सबै वातावरण फरक हुन्छ। जुन कुलमानजीले प्रुफ गरेर देखाउनु भयो। अनि
तर कतिपय मान्छे मान्न तयार रहेन रहेछन्।
बत्ती त जहिले पनि लोड सेडिङको सबैले हामी भोगेको कुरा हो, लोड सेडिङबाट मुक्त बनाइदिनु भयो। उहाँ त एउटा रातारात त्यही लक्ष्मी पूजाको दिनमा ठुलो सेलिब्रिटी नै बन्नुभयो होइन, सबको मनमा बास पाउनुभयो, सबैको मनमा मनले स्थान दियो, उहाँलाई स्वागत गर्यो,
त्यही भएर अहिले
तर कतिपय मान्छेहरूले
स्वागत गर्यो। र त्यो बत्ती बालेको मात्र होइन, अर्बौँ नोक्सानमा परेको संस्थालाई अर्बौँ अर्बौँ नाफा गरेर देखाइदियो।
हो
त्यो त इमान्दारिताको एउटा ठुलो प्रमाणपत्र हो नि।
हो
यो कुरा स्वीकार्न चाहिँ सकेनन्।
कसै कसैले मर्का पर्छ, कुनै
सर, अलिकति मैले
पनि चिज, कुनै पनि मान्छे, जस्तो मलाई सबैले मन पराउँछ, मन पराउँदैन, मन पराउँदैन, मन पराउँदैन, सबैले मन परायो भने त त्यो 6 महिनाभित्र मरिहाल्छ मान्छे पनि। सबैले मन भगवान् बुद्धलाई सबैले मन पराउँछ भन्ने छैन, कुनै पनि होइन।
प्यारो भइहाल्छ, स्वर्गबाट बोलावट हुन्छ,
भगवान् बुद्ध शान्त भएर हिँडेको छ, कसैले सबै कसैले अहित चिताएको छैन, मन नपर्ने मान्छे पनि हुनसक्छ कतिपय। अङ्गुलीमाललाई मन परेन होइन, हामी सबैले मन पर्छ नि।
यो शैतानको आयु लामो हुन्छ भन्छन् नि।
शैतान भनेको बलियो हुन्छ फेरि।
ए हजुर,
तर जित भगवान्को हुन्छ, सकारात्मक पक्षको हुन्छ।
सर अलिकति म फ्ल्यासब्याकमा गएँ हजुरको कलाकारितामा। आज त लोड सेडिङ भएको पनि न्युज बन्छ, हिजो बत्ती आएको न्युज बन्थ्यो। जस्तो मैले हजुरलाई पर्दामा हेरेर हाम्रो जेनेरेसन, भाइहरूको जेनेरेसन अलिक पछाडिको हो, त्यतिखेर मलाई सम्झना छ, जस्तो वनपाले हेरेँ, त्यसमा हजुरको एउटा डिएफओ कि रेन्जरको भूमिका छ, दबङ खालको कसैसँग नझुक्ने, अनि एउटा सुकुम्बासी भन्ने हाम्रो हरिदाईको भूमिका छ, त्यो पछि मन्त्री नै बन्छ कि। त्यो एक्चुअली त्यो यति अमर सिरियल हो कि आज पनि हामी हेर्दा त्यत्तिकै रिचार्ज गर्छौँ आफूलाई। त्यो कुन ठाउँमा भएको, कति सालको सुटिङ हो सर वनपाले?
साल साल बिर्सेँ मैले, त्यो चितवनमा भएको थियो सौरा वनमा।
हजुर मैले सुनेको, हजुर
यो कुरा सिधाइदिनु पहिला कुलमानजीको कुरामा होइन, उहाँले प्रमाण गरेर देखाउनु भयो।
हजुर
अब कार्यकाल भनेको जसको पनि एउटा सीमित हुन्छ, पक्कै पनि। अब आयु त एउटा सीमित हुन्छ, जिन्दगी त होइन, एउटा कार्यकाल हुन्छ अफिसको नियमअनुसार। यो त्यो उहाँको अवधिभित्र उहाँले राम्रो काम गरेर देखाउनु भयो। उहाँलाई इज्जत गर्नुपर्छ, गभर्मेन्टले पनि स्याबासी दिनुपर्छ। स्याबासी दिनुपर्छ भनेर त्यही पदमा फेरि दोहोऱ्याउनुपर्छ भन्ने पनि छैन। त्योभन्दा माथिल्लो पदमा नियुक्ति गरिदिएर सांसद बन्नु पर्दैन, उहाँले सांसद बनेर नबने हुन्छ।
सांसद बनाउन सकिएला मन्त्री
उहाँ सांसद मन्त्री नबने, सांसद मन्त्री भनेको सांसद मन्त्री भन्दा कहाँ कुलमानजी कहाँ सांसद मन्त्री, त्यसो भनेर फेरि सांसद मन्त्रीहरूलाई अमान्य होला के मानहानि गरेर नपर्ला होइन, सानो सम्झ्यो होला।
है, देवकोटा भने जस्तो।
उहाँ आफ्नो ठाउँमा सांसद मन्त्रीहरूको आफ्नै गरिमा छ, आफ्नै ठुलो इज्जत छ। खालि आफूले इज्जतलाई आफूले सही काम गरेर इज्जत बढाउने कि गलत काम गरेर भ्रष्टाचार गरेर नाम बढाउने होइन, नाम सुनाउने, त्यसमा आफ्नो आफ्नो डिपेन्ड, आफ्नो व्यक्तिमा डिपेन्ड हुन्छ। तर कुलमानजीले चाहिँ आफ्नो स्थानलाई राम्रो इमान्दारीपूर्वक देखाउनु भयो होइन, त्यसलाई स्याबासी दिए राम्रै हुन्थ्यो। अब दिएन भने के लाग्छ, नियममा मिलेन, मिल्दै मिलेन भने के लाग्छ?
आजभोलि घरमा अलिक बत्ती जान थाले हो लाग्छ
लाग्छ। त्यो बत्ती गयो कि कुलमान सम्झिन्छ सबैले।
होइन? पहिलाभन्दा अलि जानु बढी
त्यो चाहिँ कतै चाणक्य बुद्धि भएका उहाँका फ्यान फलोवरले बत्ती निभाइदिइसकेपछि, स्विच अफ गरिसकेपछि उहाँको आवश्यकता बढी बोध गराउन खोजेका हुन् कि फेरि आइदिए हुन्थ्यो भनेर।
अलि बढी गइरहेको छ।
होला त, त्यो हुन सक्ला
के
होइन, विपक्षी भन्न खोजे होइन, उहाँका फ्यान फलोवर, उहाँको डिभोटी कर्मचारी जति छन् भक्तहरू, उनीहरूले चाहिँ बेला बेलामा लोड सेडिङ गराएर कुलमानजी हुनुपर्छ भन्ने आवश्यकता बोध गराउन खोजेका हुन् कि
विपक्षीले अथवा
मलाई के थाहा छैन, यो के थाहा छैन।
चाणक्य बुद्धिका। ल अब अलिकति कलाकार, ठिक छ, अलिकति
नदेखेको कुरा बोल्नु हुँदैन आफूले,
यहाँलाई म विशेष विशेष धन्यवाद पनि दिन्छु।
कलाकारिताको इतिहासमा जाउँ न।
विशेष गरी अब प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकारले अलि पचाउन गाह्रो हुने खालकै शब्द बोलिदिनु भयो। यसरी कुलमानजीको हजुरले समर्थन गरिरहँदाखेरि चाहिँ
मलाई थाहा भएन के शब्द बोल्नु
होइन यसो गरौँ,
पाखे भनेर उहाँले सम्बोधन गर्नुभएको छ, समर्थकलाई पाखे भन्ने शब्द प्रयोग गर्नुभएको छ प्रेस
के अरे
होइन एक पाखे भनेको हो, तपाईँहरूले पनि एकचोटि इन्टरभ्यू हेर्नु होला कृपया राम्रोसँग।
सल्लाहकार।
एक पाखे भनेको यद्यपि त्यो शब्द पनि त्यो टर्मिनोलोजी ठिक छ कि छैन भन्ने कुरा let's debate, यसमा नजाउँ।
त्यो पछि चाहिँ
अलिकति अब आदरणीय सरसँगै केन्द्रित हौँ। जस्तो मैले एउटा सिरियल हेरेको थिएँ कि मधेसमा सुटिङ गरेको, यो जन्म दर्ता प्रमाणपत्र सम्बन्धी हजुर चाहिँ त्यहाँ एकदम राम्रो छविमा हुनुहुन्छ, हाम्रो हरिवंश दाई चाहिँ मधेसी तराइन मूलको एकदम चलाख खालको धुर्त खालको मान्छेको छविमा हुनुहुन्छ। त्यसले बडो राम्रो म्यासेज पनि दियो कि। त्यो सिरियल चाहिँ कहिले सुटिङ गरिएको त्यो
कहिले सम्झनाै छैन। हामी सँगै स्क्रिप्ट लेख्छौँ, सुटिङ गर्छौँ, त्यो स्क्रिप्ट कहाँ कहाँ
स्क्रिप्ट चाहिँ कसले लेख्छ प्राय?
हामी दुईजना बसेर लेख्छौँ, सल्लाह गऱ्यो हाँस्यो लेख्यो, सल्लाह गऱ्यो हाँस्यो लेख्यो।
ए सँगै
कहिले सिरियस
असार 15 देखि अहिले जति पनि छ सिरियलहरू त्यो जम्मै हजुरहरूले सँगै बसेर, चाहे जलपरी होस्
15 गतेदेखि नै सुरुदेखि कमिकहरूदेखि यमलोकदेखि,
कहिलेकाहीँ
है,
यमलोक होइन ब्याङ्केश्वरदेखि सुरुमा कमिक गरेको हामी ब्याङ्केश्वर भन्ने, त्यहाँदेखि सँगै गरेको हौँ।
अहिले चाहिँ
त्यतिखेर ब्याङ्कमै हुनुहुन्थ्यो
ऊ ब्याङ्कमा थियो, म कृषिमा थिएँ।
उहाँ। हजुर,
मैले यो हिस्ट्री धेरै गइसकेको छ, हिस्ट्री धेरै पटक इन्टरभ्यू दिँदा दिँदा उहाँको विषयमा खालि मलाई त्यहाँ उता जान्छ है, त्यति मात्रै भनौँ।
धेरै समय लिएको
रोगको कारण समयको पाबन्दी पनि छ।
जे होस्
किनभने त्यो अरू अरू बरु के उहाँहरूले के राख्ने पनि होइन, मेन कुरा बाहेक
हजुर,
पक्कै धेरै धेरै धन्यवाद भन्छु। र विशेष गरी कहिलेकाहीँ चाहिँ पुण्यजीको त्यो अन्तर्वार्ताहरू हेर्दाखेरि स्क्रिप्ट लेख्दाखेरि उहाँको रोल पनि राख्नु मन लाग्छ, लाग्दैन हँसाएको देख्दाखेरि कहिलेकाहीँ टपिकहरू टिकटकमा आउँछ नि है उहाँको।
उहाँको रोल
राख्नु हँसाउँछ कि जस्तो
विचार गरौँला,
राख्नु जस्तो चाहिँ लाग्छ।
त्यतातिर ध्यानै दिएको छैन।
केही
ध्यानै
म कलाकारै होइन, कलाकार भनेको उहाँहरू हो, स्वनामधन्य कलाकार।
अन्तिम प्रश्न
म त नजानी गाउँको बाटो सोध्दै हिँड्नु हुँदैन, त्यो फिल्डको स्वनामधन्य हस्ती उहाँ हुनुहुन्छ।
सरलाई धेरै समय हामीले यहाँ अलिकति डिस्टर्ब हुन्छ होला सर, बिरामी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
पुण्यजीलाई चाहिँ अलिकति एउटा प्रश्न सोध्छु, अन्त्य अन्त्यतिर आइसक्यौँ हामी होइन।
हजुर।
पछिल्लो समय अग्रज कलाकारहरू, वरिष्ठ कलाकारहरू, सबै कलाकारहरूसँग जमघट अलिक बढी भएको छ, खास केही त्यस्तो योजनाहरू छन् अथवा के को लागि हो भन्ने पनि अलिकति दर्शकलाई चाहिँ।
होइन, यो अहिले दर्शकको चाहना के रहेछ भने मलाई पनि भन्नुभयो, इतिहासमा कन्ट्रिब्युसन गरेका, योगदान गरेका महान हस्तीहरू, आफ्नो फिल्डका अमर पात्रहरूसँग तपाईँले बातचित गर्नु न, त्यो जीवन्त हुन्छ, त्यसले फरक स्वाद पनि दिन्छ भनेको हुनाले राजाराम पौडेलज्यूसँग पनि गरियो। यस्तो स्वास्थ्य प्रतिकूल हुँदा पनि स्वास्थ्य लाभ गरिरहनु भएको छ। हामी चाहन्छौँ राष्ट्रकवि जत्तिकै लामो आयु होस् सरको, 100 वर्ष बाँच्नुहोस्, हाम्रो आशीर्वाद शुभकामना छ। र म भाउजू यशोदा भाउजू केही समय अगाडि बित्नुभयो, म श्रद्धाञ्जली पनि व्यक्त गर्छु। यमनजी त हाम्रै समकालीन हुनुहुन्छ, उमेरमा झन्डै झन्डै हामी उस्तै उस्तै एजका रहेछौँ, मैले हेरेका थिएँ।
कति वर्ष त?
म पनि जे होस् 40 भएको 3 वर्ष 4 वर्ष भयो, 40 कटेको हो, त्यही मतलब 1-2 वर्ष मात्रै फरक छ, हामी एउटै जेनेरेसनको हो।
6 वर्ष हो त,
र उहाँको बारेमा मलाई इम्प्रेसन चाहिँ 46को आन्दोलनमा पनि उहाँहरू मनसा वाचा कर्मणा आफ्नो तरिकाले लाग्नुभयो र 63को परिवर्तनमा पनि ठुलो भूमिका छ।
पक्कै पनि धेरै धेरै धन्यवाद। सरलाई फोन आएको आएछ, घन्टी
हजुर,
होइन फोन आयो होइन।
बजाइरहेछ। स्वास्थ्य लाभको कामना सरलाई एकदम धेरै धेरै धन्यवाद। र विशेष गरी फिल्म इन्डस्ट्री पछिल्लो समय अलिकति नाजुक देखिएको छ यो कोभिड-19ले गर्दा अझै धेरै हलवाला फिल्म बनाउने मेकरहरूलाई यहाँहरू सबैजनालाई अलिकति के भन्न चाहनुहुन्छ फिल्मको बारेमा चाहिँ?
सरको नयाँ कुनै आउँदैछ कि केही?
अब यो कोभिड-19ले गर्दा संसारै उ छ होइन, प्रभाव परिरहेको छ संसारलाई नै। नेपाल पनि त्यसो छुट हुने कुरै भएन, नेपाल पनि त्यसै छ। अहिले सबै बिजनेस व्यापारहरू अन्यल अवस्थामा छन्। ब्याङ्कहरू पहिला पहिला कति नाफा कमाउँ, कति लगानी गरौँ भने लगानी बढाउन सुरु हुन्थ्यो भने अब लगानी भइसकेको लगानीलाई कसरी बचाउने, अब बाँकी लोन दिने कि नदिने, कसलाई दिने, त्यस्तो अवस्थाको अन्यलको वातावरण छ। सिनेमा हल बन्द छन्, फिल्म बनाउनलाई केही आँट छैन, पार्टी प्यालेसहरू बन्द छन्, देवता थानहरू मुख्य मुख्य देवी देवताको थान पनि बन्द छ, हवाई टुरिज्म एकदम बन्द छ। अझ कति दिन त्यसले बढी प्रभावित हुनेछन् तिनीहरू होइन। यस्तो अवस्थामा अब संयम भएर काम गर्ने हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ पुण्यजीलाई केही सजेस्ट गर्नुपर्ने त्यस्ता केही चिजहरू छन्, भनौँ भनौँ कि जस्तो लागेको, भेटेर भन्नै मन लागेका केही चिजहरू छन् भने?
जुन चाहिँ उहाँ चर्चाको लागि एकदम फन्डा गर्दै हिँड्नुहुन्छ, पिटाइ खानुहुन्छ, कहिले के गर्नुहुन्छ, त्यसबारे तपाईँले केही सजेस्ट गर्नुपर्ने छ पुण्यजीलाई, भाइ छोरो अथवा यस्तो नगर, यस्तो गर्नु हुँदैन भन्ने केही सजेस्ट गर्नु।
कुनै पनि काम उहाँको अब आफ्नै स्टाइल छ होइन, उहाँलाई म उहाँको तरिकालाई केही भन्न चाहन्न म। उहाँ आफ्नो किसिमले जानुहुन्छ, त्यो आफ्नो तरिका। यहाँ हामीमध्ये विभिन्न मान्छेको बेग्लै बेग्लै तरिका हुन्छ। तपाईँहरूले सबै काम छोडेर क्यामेरा लिएर कहाँ कहाँ गएर गर्नुहुन्छ, त्यो पनि विरोधै गऱ्यो भने आफै होइन, फरक किसिमले, अथवा विरोध अथवा समर्थन दुइटै गरेको छ नि यसले होइन। अब मेरो हाम्रो अर्कै फरक छ, फरक फरक हुन्छ। तर पनि कुनै पनि काम गर्दाखेरि मिलेन भने दुःख पाइन्छ। काम गरेको तरिका ठ्याक्क ट्र्याकमा पऱ्यो भने अन्त्य पुगिन्छ, बाटोमा पऱ्यो भने धेरै उग्र पनि हुनु जरुरी छैन। संयम भएर नम्रताले काम पनि गर्दो रहेछ, जुन हामीले अनुभव गरेका छौँ। अनि नम्रताले पनि काम नगर्ने हुन्छ, उग्रताले पनि काम नगर्ने हुन्छ। कहीँ कहीँ डिप्लोमेटिक किसिमले पनि अगाडि बढ्नुपर्ने हुन्छ।
कहिलेकाहीँ चाहिँ उग्रताले पनि यो शुक्र नीतिमा रहेछ, उग्रताले पनि काम गर्छ,
होइन, उग्र कहिलेकाहीँ काम गर्छ, कहिलेकाहीँ काम गर्छ। त्यो गोपालञ्जनले लेख्नुभएको गीत छ, नानु गाउनुभएको, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भनेर चाहिँ। धेरै उग्र भयो भने पनि त्यो बानी पर्छ, ए के न के, धेरै नम्र भयो भने पनि ए यस्तै भने कुल्चेर हिँडेर जान्छन्।
टाउकामा टेकेर ढाडमा हान्छन्।
यो ठिक्क अवस्थामा ठिक्क टाइममा ठिक्क किसिमको मात्रा मिलाएर औषधि खायो भने रोग निको हुन्छ। जहाँ पनि डबल डबल टेबल खाइदियो भने फेरि त्यो उग्र असर पुग्छ, कम खायो भने पुग्दैन, ठिक्क गर्नुपर्छ। यो
ल,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर।
फन्डा होइन डन्डा चाहिँ बढी खाएको छु मैले, कुरा त्यति हो।
नखानुहोस्, सकेसम्म नखानुहोस्।
ल हस्।
धेरै धेरै धन्यवाद। अन्त्यमा हजुरले गाउनुभएको गीत यदि हजुरलाई सहज वातावरण छ भने, गाह्रो छ भने त म यसलाई रोकेँ, नत्र माया लाउन सजिलो एउटा गीत सुनिदिनु भए
त्यो 6-7 वर्ष अगाडि गएको, मैले अहिले सासै पुग्दैन भने।
हो, गाह्रो हुन्छ। Thank you very much, धेरै धेरै धन्यवाद।
यस्ता धेरै गीतहरू अभिनयहरू छन्, हामी हेर्छौँ पर्दामा।
Thank you, thank you very much.
हस्, thank you so much.